Hostel 3, Hostel 3, Hostel 3। नयाँ टिकटक स्टारहरूको चलचित्र होस्टेल 3 आजको दिनसम्ममा आइपुग्दा यो चलचित्रले 5 दिनमा पाइला टेकेको छ। विशेष गरी हिजो 4 दिनसम्ममा यो चलचित्रको कमाइ कति भयो त र आज पाँचौँ दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको अवस्था कस्तो छ, के यो चलचित्र हिट होला अथवा नहोला, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फागुनको 14 गते यानि कि महाशिवरात्रिको दिनदेखि 3वटा नेपाली चलचित्र हलमा लागेका थिए। एउटा लाज शरणम, अर्को मायावी र अर्को फेरि रेशम फिलिली। यी तीनवटै चलचित्रको अवस्था के छ त? हरिबिजोग छ अथवा धमाका छ? पतन भए कि अथवा भएको छैनन्? धमाका मचाइरहेको छन् कि के छ? के अचानक आगो बालिरहेको अवस्था छ? पल्साको धमाका कस्तो छ? यता विनय श्रेष्ठको धमाका कस्तो छ र यता सक्की गोनीको टिमको धमाका कस्तो छ? यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी चारवटा चलचित्रको बक्स अफिस कलेक्सनको एक्सक्लुसिभ रिपोर्ट तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
होस्टेल 3 को बारेमा सबभन्दा पहिला सोध्न चाहन्छु, होस्टेल 3ले कतिको धमाका मचाइरहेको छ? के नेपालमा सुपरस्टारको सातो लान सफल भएको होस्टेल 3ले कस्तो कमाइ गरिरहेको छ ल भनिदिनुहोस्।
यस्तो हो के चलचित्र होस्टेल 3ले यति बेला धमाका कमाई गरिरहेको छ भन्दा फरक नपर्ला है। शुक्रबार र शनिबारको दिनमा त यसले आगै बालेको थियो होइन, तर पनि आइतबार र सोमबार चलचित्रको कलेक्सन अलिकति खस्किएको थियो र चलचित्रको कलेक्सन अलिकति खस्किएपछि धेरैजनाले भनेका थिए कि अब यो चलचित्र सोत्तर भयो, अब होस्टेल 3ले केही गर्न सक्दैन। तर त्यस्तो होइन, किन भन्दा असली धमाका आजको दिनमा देखिनेछ कि आज मङ्गलबारको दिन हो होइन, टिकट पनि सस्तो हुन्छ, डिल डे पनि सुरु हुन्छ। त्यसैले आज र भोलिको दिनमा यो चलचित्रले बक्स अफिसमा धमाकामाथि धमाका मचाएर नेपालमा सुपरस्टार नायकहरूको समेत सातो पुत्लो खानेछ भनेर सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
है कति कमायो त ल भन्नुहोस्।
यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोड 35 देखि 40 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनसम्म आइपुग्दा। र आजको दिनमा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईहरुलाई मैले देखाउन गइरहेको छु। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ है त। मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु।
ल सर ल।
ल हेर्नुहोस्, भक्तपुरमा 3वटा सो रहेछ है, बुकिङ भने हल्का फुल्का देखिएको छ, हेर्नुहोस् है। ल हेर्नुहोस् अवस्था यस्तो छ है। छाया सेन्टरतिर
खाली
हल्का फुल्का देखेको छ, हल्का फुल्का। आज मङ्गलबारको दिनमा चाहिँ धमाका हुनुपर्ने हो है, एडभान्स बुकिङमा अलिकति धमाका नभएको हो कि भन्ने देखिरहेको छु है, होइन र?
हो यार।
आज त जस धमाका हुनुपर्ने हो नि त,
अन्त नि यार
किन भएन? ल हेर्नुहोस्,
जनता जान्न चाहन्छन् किन भन।
जनता जनार्दन विराटनगरमा हेरौँ है त के छ, विराटनगरतिर धमाका मचाएको छ कि?
खोइ खोइ
ल हेर्नुहोस्,
ओइ
खै त त्यस्तो धमाका छैन विराटनगरमा पनि।
आइट
ल हेर्नुहोस्, बुटोलमा हेर्नुहोस् है,
बटौली
बुटोलमा के छ?
तर गरेकै हो यार, यतिको
बुटोलमा चाहिँ छ यार, बुटोलमा चाहिँ बुकिङ राम्रै रहेछ।
गरेकै हो यार,
गरेकै हो नि कहाँ होस्टेल 3ले, न स्टार कास्ट न केही होइन, यतिको धमाका मचाउनु भनेको त चान्चुन कुरा होइन नि।
नयाँ नयाँ कलाकार आएर यति गरेकै हो नि यार।
नेपालगञ्जमा 2 दिनमै 70 हुन्छन् प्रायः फिल्महरू आजकल होइन, राम्रो फिल्म हो नि 70 हुन्छ कि 2 दिनमा, तर यो फिल्मले धेरै राम्रो गरेको छ। नेपालगञ्जमा पनि ठिकठाकै छ है। नारायणघाटमा हेरौँ है त,
नारायणघाटैमा
नारायणघाटमा ल हेर्नुहोस् त हल्का फुल्का देखिएको छ है बुकिङ।
ओइ
जस on the spot ticket selling बबाल होला जस्तो लाग्छ कि आज। ल हेर्नुहोस् यस्तो छ अवस्था,
अवस्था गम्भीर त होइन नि त,
अवस्था ठिकै छ, गम्भीर होइन, गम्भीर हो कि होइन त बेलुकासम्म थाहा हुन्छ होइन।
तर सो त राम्रो पाएको त यार।
सो पनि राम्रो पाएको छ, अब बुकिङ पनि ठिकठाकै छ।
कता कता त एक दुईवटा सो बढेको देखेँ त मैले त हिजोको भन्दा।
हिजोको भन्दा आज पक्का पनि बढ्छ नि सर, किन भन्दा डिल डे सुरु हुन्छ नि त आधै त्यहाँ।
हो
होस्टेल 3 ल हेर्नुहोस् 3वटा सो छ, तर बुकिङ भने दमौलीमा चाहिँ छैन है, होइन। ल हेर्नुहोस् इटहरी खोइ त, अनि खै त बुकिङ छैन यहाँ त राम्रो, दुई चारजना यसो देखियो होइन, नत्र अरू देखिएन। वीरगन्जमा के छ हेरौँ है त, वीरगन्जमा 2वटा सो रहेछ है, वीरगन्जमा चाहिँ बुकिङ 0 नै छ है, दुईवटा रहेछ है, दुईवटा त्यसै गरी पोखरामा हेरौँ, पोखरामा के छ? पोखरामा ल हेर्नुहोस्, पोखरामा चाहिँ राम्रो देखियो आज, बिहानको राम्रो देखियो, दिउँसोको नि ल हेर्नुहोस् त, केही होला जस्तो है पोखरामा, बबाल चाहिँ बबाल नै देखियो होइन। जस ठिकै छ। यही पाराले अब आज त भनौँ न टिकट पनि सस्तो हुन्छ, अब on the spot ticket selling पनि बबाल होला होइन। यही तरिकाले लगभग 30-40 लाख आज चलचित्रले कमाउँछ, त्यति चाहिँ पक्का पक्की देखिएको छ होइन।
ओइ
अब एउटा कुरा के हो भन्दा यो चलचित्रलाई हिट हुनका लागि त कसैले छेक्न सक्नेवाला चाहिँ छैन। अब प्रतीक्षा छ के को भन्दा अफिसियल बक्स अफिस कलेक्सनको होइन, कति सार्वजनिक हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणमको के छ, लाजलाग्दो स्थिति छ अथवा बवाल छ? ल भन्नुहोस्।
यस्तो छ कि लाज शरणमको अवस्था हिजोदेखि अलिकति गम्भीर भएको देखिएको छ है। चलचित्रको हिजोदेखि अलिकति थोरै सो पनि कम भएको छ होइन, बुकिङ पनि एकदमै कम देखिएको छ होइन, साथै बक्स अफिस कलेक्सनमा पनि गिरावट आएको छ। हिजोको दिनसम्मको यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने लगभग चलचित्रले 1 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। अब आजको दिनमा चलचित्रले कस्तो गरेको छ त, साँच्चै नै धमाका भएको छ कि छैन, नेपाली चलचित्र क्षेत्र हल्लिएको छ कि छैन त, यसो हेरौँ है त, तपाईँ र म मिलेर सँगै भिडियो हेरौँ। ल हेर्नुहोस् है, हेर्नुहोस्, मैले एपलाई ओपन गरेँ, काठमाडौँको हेरौँ सबैभन्दा पहिला लाज शरणमको के छ अवस्था। ल हेर्नुहोस्, सो धेरै घटेको छ के, देख्नुपर्छ नि। ल हेर्नुहोस्, छाया सेन्टरमा त जम्मा एउटा रहेछ सो, भयङ्कर घटेछ सो त। हेर्नु त, बुकिङ पनि खासै छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यस्तो दमदार बुकिङ छैन है। हेर्नु त, विराटनगरमा हेरौँ है त, विराटनगरमा के गरेको छ कि। ल हेर्नुहोस्, बुटोल, नेपालगञ्ज, खै त खासै बुकिङ छैन है। नारायणघाटमा हेरौँ है त, नारायणघाटमा लाज शरणमको धमाका, 4वटा सो त अझै पनि पाएको रहेछ है, तर बुकिङ छैन कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड, बिर्तामोड खासै छैन। दमौली दुईवटा रहेछ, तर पनि बुकिङ भने खासै छैन, जिरो छ बुकिङ, जिरो। इटहरी, इटहरीमा फिल्मै छैन लौ जा। वीरगञ्ज फिल्मै छैन। पोखरा, पोखरामा चाहिँ फेरि थपेछ है, हिजोको दिनमा थिएन, आज फेरि थपेछ। ल हेर्नुहोस्, दुईवटा सो थपेछ आज है, डिल डे भएर होला होइन, जस ठिक छ। अब खै त यस्तो छ अवस्था होइन। अब चलचित्रले यत्तिकै त त्यति धेरै कमाउन सक्ने अवस्था देखिएन। हेरौँ on the spot ticket selling कतिको हुन्छ होइन, त्यसपछि चलचित्रले कतिको धमाका मचाउँछ, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ सर।
कति कम होला सर तपाईँको विचारमा?
अब यही पाराले हेर्ने हो भने त खोइ अब 8-10 लाख होला, त्योभन्दा बढी कमाउन सक्ने अवस्था छैन सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा। हुन्छ, मायावी चलचित्रको के छ, पल्साको धमाका जारी छ कि सकियो
सकियो सर, हिजोभन्दा झन् आज सो बढ्ला भनेको आज पनि सो कम छ, बुझ्नुभयो नि।
है?
झन् आज मङ्गलबारको दिनमा सो अलिकति बढ्ला भनेको फिल्मको सो घटेको छ झन्, बुझ्नुभयो। अवस्था एकदमै गम्भीर छ। आजको दिनकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आजको दिनमा लगभग लगभग यो फिल्मले अब 40-50 हजार बराबरको कलेक्सन गर्ने अनुमान लगाएको छ होइन। अब यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनै लगभग लगभग अब 1 करोड 12-13 लाख त्यहाँभन्दा बढी जान नसक्ने अवस्था प्रष्ट मात्रामा देखिएको छ सर।
अनि सर पल्साका फ्यानहरूले त भनेछन् कि फिल्म हिट भइसक्यो, के कुरा गर्नुभएको भनिरहेको नि त।
1-1.5 करोडको लागतमा यो फिल्म बनेको छ होइन, अहिलेसम्म 1 करोड पनि कमाएको छैन, कहीँ चाहिँ अब 40 लाख रुपियाँ कमायो भनेर न्युजमा आएको छ। हिट भएको भए त निर्माण टिमले अफिसियल रूपमा जानकारी गराउँथ्यो नि त। निर्माण टिमै अब पुरै एकदमै विरक्त अवस्थामा बसेका छन्, दिवाकर भट्टराईलाई कति टेन्सन परेको छ होइन। अब फिल्म हिट भएको भए त त्यस्तो हुन्थेन नि त। उनले अब जिन्दगीमा अब लभ स्टोरी फिल्म बनाउँदिनँ भनेका छन्, किन त भन्दा फिल्मले राम्रो व्यापार गरेन भन्न सकिन्छ कि सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बारेमा। चलचित्र फेरि रेशम फिलिली के छ स्थिति लगाउनुहोस्।
फेरि रेशम फिलिलीको पनि अवस्था गम्भीर छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले पनि हिजोको दिनमा लगभग 30-40 हजार बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ र चलचित्रले आजको दिनमा पनि त्यहाँभन्दा बढी गर्न नसक्ने अवस्था देखिएको छ। चलचित्रको life time box office collection 1 crore पुग्ला, त्यहाँभन्दा माथि पुग्न सक्दैन। अब के गर्ने, राम्रो हुँदा हुँदै पनि यो चलचित्रले बक्स अफिसमा राम्रो गर्न सकेन भन्दा फरक नपर्ला।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ अन्तिम विषयमा। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.